साथीहरू, यति बेला जिम्मलनीले गोमाको टाउको भने फुटाइदिइसकेकी छिन्। त्यस्तै जिम्मलनीले अर्को कुरा भने जिम्मलमाथि हात उठाएर जिम्मललाई मार्न पनि खोजेकी थिइन्। त्यस्तै यता जुठेको र जुनकिरीको बिहे नहुने कुरा भने यति बेला जुनकिरीले गरिसकेकी छिन्। अब के के हुन्छ होला त, जुठे र जुनकिरीको बिहे हुन्छ हुँदैन होला? त्यस्तै उता जिम्मलनीले गोमालाई लडाएर टाउको फुटाएसँगै यति बेला चाउरे र जुठे भने हातमा खुकुरी लिएर जिम्मलनी र जिम्मलको सन्तानलाई काट्छु भन्दै भने हिँडिसकेका छन्। अब के के हुन्छ होला त, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै तपाईँहरूले जुठे सिरियल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट हरेक दिन विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले प्राप्त गरिरहनुहुनेछ भने सिरियल सम्बन्धी जानकारीहरू पनि तपाईँहरूले यस च्यानलबाट प्राप्त भने गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। साथीहरू, जिम्मलको र गोमाको सम्बन्ध के हो त त्यो चाल पाउनको लागि जिम्मलनीले जिम्मलको लुगा लगाएर गोठको नजिकै उभिरहेकी थिइन्। यता गोमा भने जिम्मल साहब उभिरहनु भएको रहेछ भनेर पछाडिबाट गोमाले गएर सुमसुमाइरहेकी थिइन् जिम्मलनीलाई। तर जब जिम्मलनी यता फर्किन् तब गोमा पनि चकित परेकी थिइन् र जिम्मलनीले गोमालाई तिनेरी एक झापड हानेर त्यहाँबाट लछार्दै घिसार्दै त्यहाँबाट आफ्नो आँगनमा ल्याएर फेरि कुटपिट गरेर त्यहाँबाट गोमालाई भने धकेलिदिएकी थिइन् र गोमा धकेलिएर गएर सिधै उसको टाउको भने भुइँमा ढुङ्गामा पर्न गयो र यति बेला टाउको भने फुटिसकेको छ गोमाको। तर यो सबै दृश्य भने जिम्मल तिनेरी बसेर टुलु टुलु हेरिरहेका थिए। त्यस्तै सागरले गोमालाई उठाउन भनेर जान लागेका थिए। तब जिम्मलनीले सागरलाई रोकेर यदि यो केटीलाई छुइस् भने, यदि यसलाई छुइस् भने मलाई आमा भन्नु पर्दैन भने पछाडि सागर पनि गोमालाई उठाउनबाट भने रोकिएका हुन्। तब गोमा भने जसो तसो गरेर आफ्नो घरसम्म भने पुग्न भने सफल भएकी थिइन्। साथीहरू, जिम्मलनीले गोमालाई यस्तो हालतमा पुर्याएर के यो सबै सही गरिन् या त गलत गरिन् त? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। तर मलाई जहाँसम्म लाग्छ यो सबै जिम्मलनीले भने एकदमै धेरै गलत भने गरेकी हुन्। यसरी अर्काको टाउको फुट्ने गरी कुटपिट गर्नु अर्थात् धकेल्नु भन्ने हुन्थेन जिम्मलनीले। जिम्मलनीको यो भन्ने एकदमै ठुलो गल्ती भने हो। त्यस्तै जिम्मलनीले यति मात्र होइन साथीहरू, उता जिम्मलमाथि पनि हात उठाएकी छिन्। हो साथीहरू, जिम्मललाई मार्न पनि खोजेकी थिइन् जिम्मलनीले। जिम्मलनी बाघिनी हो भन्ने कुरा जिम्मलले भने भुलेका रहेछन् र जिम्मलनीले जिम्मलमाथि हात उठाएपछि जिम्मल पनि यति बेला भने एकदमै धेरै डराइ भनेर आएका छन्। तर आफ्नो कुरालाई लुकाउनको लागि भने उनी लागि परेका छन्। तर अहिलेसम्म जिम्मलनीले धेरै कुरा जिम्मलको भने चाल भने पाइसकेकी छिन्। साथीहरू, जिम्मलनीले जिम्मललाई के गर्दाखेरि ठिक होला त तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यता सागरले जुठेको र जुनकिरीको सम्बन्धको साथ नदिए पछाडि यति बेला जुठे र जुनकिरीको भेट भएको थियो र जुनकिरीले सबै कुरा भने बताइसकेकी छिन् र यति बेला जुठे पनि एकदमै धेरै तनावमा छन्। अब जुनकिरीको र मेरो सम्बन्ध बिग्रिने भयो, जुनकिरीको अर्कैसँग बिहे गरिदिने भयो भनेर जुठे भने यति बेला एकदमै धेरै तनावमा छन् भने जुठेको आमा भने जुठेको र जुनकिरीको अब बिहे नहुने भयो भन्ने खुसी भइरहेकी छिन्। साथीहरू, जुठेको र जुनकिरीको सम्बन्ध छुट्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ त? कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् त। तर मलाई जहाँसम्म लाग्छ जुठेको र जुनकिरीको सम्बन्ध भने कुनै पनि हालतमा भने छुट्नेवाला भने छैन। अहिलेको समयमा सागरको मन परिवर्तन भए पनि केही समय पछाडि भने फेरि सागरले जुठे र जुनकिरीलाई भने पक्कै पनि साथ भने दिनेवाला छन्। साथीहरू, सागरले जुठे र जुनकिरीलाई साथ दिँदाखेरि ठिक होला या त नहोला, या त जुठे र जुनकिरीको सम्बन्ध छुट्नु नै पर्छ भन्ने तपाईँहरूमध्ये तपाईँहरूको आफ्नो धारणा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, यता गोमालाई जिम्मलनीले लडाएर टाउको फुटाएकी थिइन्। त्यसको विरुद्धमा चाउरे भने पटक पटक जिम्मलकोमा गएर कुरा गर्छु भन्दा पनि गोमाले भने रोकिरहेकी थिइन्। तर यति बेला जुठे पनि चाउरेकोमै आएर सबै कुरा जुठेले पनि बुझिसके पछाडि जुठे र चाउरे भने हातमा खुकुरी लिएर यी ठुला बडा भनाउँदाहरूलाई गिड्छु भन्दै चाउरे र जुठे भने जिम्मलकोमा भने हिँडेका छन्। त्यस्तै उता मनमायाले पनि यो सबै कुरा बुझे पछाडि चाउरे र जुठे हातमा खुकुरी बोकेर काट्न आउँदैछन् भन्ने कुरा यति बेला आफ्नो बुबा र जिम्मललाई सुनाउन भनेर घाँसमा जाँदै गरेको मनमाया पनि यति बेला यो सबै कुरा सुनाउनुको लागि भनेर फर्किसकेकी छिन्। अब जुठे र चाउरेले के गर्लान् त भन्दाखेरि उनीहरूले गर्न भने केही पनि सक्नेवाला छैन। गएर जिम्मलको घर अगाडि भने उफ्रिनेवाला छन्, कराउनेवाला छन्। तर जिम्मलले जब बन्दुक देखाउँछन् तब उनीहरू त्यहाँबाट भने त्यसै डरले भाग्नेवाला छन्। उनीहरूले त्यहाँ गएर गर्न सक्ने पनि केही पनि होइन, किनकि यति बेला जिम्मलको घरमा सागर पनि आइसकेका छन् र सागरले पक्कै पनि सम्झाएर जुठे र चाउरेलाई भने पठाउनेवाला छन्। अरू भने केही पनि हुने भनेवाला छैन साथीहरू।
र बाँकी के के हुन्छ त्यो त हामी जुठेको अर्को भिडियोमा अर्थात् जुठेको अब आउने भागमा हेर्ने नै छौँ। तबसम्मको लागि हाम्रो यस भिडियो हेर्दै हाम्रो यस भिडियोलाई like, comment, share and subscribe पनि गर्नुहोला च्यानललाई भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त नमस्कार।